आज 2082 चैत्र 6 गते बिहान 6:30 भएको छ। म चाहिँ घरमा छु। यो राति 8 बजी ड्युटी सकेर लगभग 9 बजी आइयो। खाना खाएर सुत्दाखेरि 11 बजेको थियो। अनि ठुलो पानी हावा हुन्डा जलो पानी पनि पऱ्यो। अहिले तत्काल चाहिँ रिसेन्टली लाइन छैन। लाइन चाहिँ गएको कारणले गर्दाखेरि चाहिँ अब अहिले बत्ती सत्ती छैन। यो हिजो अस्तिको मकै त खत्तम भएछ त हौ, यस्तो भएछ त ला, पानी जमेर त खत्तम भएछ हौ। त्यहाँ हाम्रो चाहिँ पर पहेँलो चाहिँ शान्तिमा तिम्मा धीरज भाइहरूको बारीमा मकै गहुँ रोपेको छ। त्यो यो अस्ति मैले भ्लगमा देखाएको हिमा ऊहरू चाहिँ यही हो, पहाड रेन्ज चाहिँ अझ यो रुखहरूले छेलिएको छ। त्यो साइडमा हो, त्यहाँ राम्रो खिचेको छ है। ए एकदम आनन्द मजाको छ, हेर्नुहोस् है। एकचोटि जानु पर्यो धानबारी हेर्नु पर्यो, धानबारीहरू खिच्नु पर्यो, मर्निङ वाक पनि हुन्छ। अनि आएर आमालाई खाजा पकाएर खुवाउनु पर्नेछ। आज हाम्रो कान्छा भाइकोमा चाहिँ ऊ पनि रहेछ, के परे राँगा काट्नु लागेको जस्तो लागेछ। कान्छाले काट्नु लागेको जस्तो लागेछ। मान्छेहरू भेला जम्मा भएको थियो जस्तो लाग्यो, हुनु चाहिँ हो कि होइन, मलाई चाहिँ त्यो कुरा थाहा भएन। अनि कान्छा भाइकोमा राँगा काटौँ भने त आज रमाइलो हुने हो भान्सा चाहिँ। यसरी पानीहरू यसो थुनथान गर्नुपर्ने छ। यो होइन, मल त राम्रै हालेको, धान त अनि सेतो सेतो पहेँलो पहेँलो पो छ त, के हो यो? होइन, लोकल मल पनि हालेको, रासायनिक मल पनि हालेको। ए हेर्नुहोस् है, अब अस्ति मैले डाँडा देखाएको त्यो डाँडाहरू हो कि यो ठ्याक्कै यो साइड चाहिँ मिक्लाजुङ डाँडा पर्छ, हल्का हाइट मिक्लाजुङ डाँडै हो। अब अहिले बादलले छेकिएको छ मिक्लाजुङ डाँडा। त्यहाँ सर तल यो खान्द्रुङको माथिपट्टि दशमीहरू, अलिक पर गएर माङमालुङ चिया बगान अनि ऊहरू देखिन्छ, के परे पञ्चमीको पाटहरू देखिन्छ, चिसापानी पञ्चमीको। त्यहाँ उता उता जाँदाखेरि अब चतुरीहरू लगायतका अब यता चाहिँ देखिन्छ हिमालहरू चाहिँ, ठ्याक्कै त्यहाँ हिमाल देखिन्छ। त्यो अस्तिको फोटो सुट गरेर चाहिँ यो साइडबाट सुट गरेको छ, जसले गर्दा एकदम राम्रो छ क्या। मलाई त्यो एकदम उहाँ को खिच्ने मान्छे हो भनेर चाहिँ जान्न मन छ। त्यति बेला चाहिँ अब हाम्रो नवीन भत्तिजले खिच्नुभयो कि जस्तो लागेछ। यस्तो छ है लु हाम्रो अहिलेको अवस्था। बारीहरू थुनथान गर्दै गर्दै आइयो। अनि यसो अलिअलि हेर्दै हेर्दै आउँदा चाहिँ यहाँ हाम्रो सार्की साइला मामाले रोपेको यो तोरीबारी हो। यो तोरीबारी चाहिँ फलेको छ भन्दा नि यो साल तोरी त्यति राम्रो चाहिँ फलेको छैन रहेछ। तर उहाँहरूले खै किन हो, राम्रै थियो जस्तो लागेको थियो उहाँहरूको त दानाहरू, खै उहाँहरू हरेस खानुभयो। अस्ति मैले भ्लग बनाएको चाहिँ यहाँ पनि हो है। अब यहाँ बनाइयो यतातिर नि, यहाँ हाम्रो पल्लो धानबारी भएको ठाउँमा चाहिँ किरण भाइहरूको हो। किरण भाइले त्यहाँ काकाले चाहिँ ऊ रोप्नु भएको थियो, फापर बरु रोप्नुभयो निकालेर, खै 3 बोरा कति त बेच्नुभयो अरे दमकतिर अस्ति आउने व्यापारीहरूलाई भनेर सुनियो। त्यो चाहिँ कतिसम्म सत्य हो।
अनि यहाँ चाहिँ हाम्रो सार्की मामाले चाहिँ यो साल माया मार्नुभयो तोरी यसरी छ। है ल है सबैजना देश परदेशमा रहनुहुने सबैलाई शुभ बिहानीमै सम्झेको छु। ल एकदमै मैले सम्झेको छु है सबै साथीसँग इष्टमित्र सबै छोरीचेली लगायत देश परदेशमा रहनुहुने मलाई चिन्नुहुने सबैलाई मैले सम्झेको छु। हस् त भाइ। अनि अब म जाँदैछु है कान्छा घरमा र काटे जस्तो लागेको छ मान्छेहरूले, कसैले खुकुरी बोकेर हिँडिराख्नु भएको छ, कोही भाँडा माझिराख्नु भएको छ। यस्तै कुराले चाहिँ पक्कै पनि यो राँगा काटेको हो भन्ने बुझ्यो। ओह पछाडि सिराचोकमा हामीले अब नयाँ राख्दै गरेको प्रतिमा यसरी राखेको छ। पापा सेवा होइन के राँगा काट्नु भएको? ए सेवा है बाबा
ओ भाइ,
लु हो रहेछ है। लु यहाँ यसरी राँगा काटिएछ होइन, थाहा थिएन त हौ मलाई त। होइन कहिलेको योजना रहेछ यहाँ हाम्रो कान्छाको?
योजना चाहिँ यो चैत दसैँको
अँ चैत कहिले हो?
होइन, तर त्यो क्यान्सल भयो, चौध दसैँमा अर्को हुने भयो।
ए अँ
अनि यसलाई अगाडि नै सबैको माग भयो, अगाडि नै बजाउँ भन्ने भयो कि।
ए अँ ए हजुर हजुर ए
अनि आज पानी पर्ने मौसममा
ए ठिक छ ठिक छ। होइन त्यही त म यहाँ थाहै पो छैन त नि हाम्रो त। हाम्रो होइन हाम्रो म त अघि तपाईँहरू यसो हिँड्दा देख्दा पो ला आज कान्छा बुबु सेवा है कान्छा तपाईँहरू यसो भेला जम्मा भएको हिसाबले चाहिँ हो कि जस्तो लाग्यो नि।
यहाँ त यहाँ भेला हुनु बित्तिकै यहाँ त फेरि चटमङ्ने प्रजाति गर्छ कि खानै पो हुँदैन हौ। ल काट्न आउँ है भनेर खबर चाहिँ आउँछ।
हजुर हजुर त्यही त होइन कान्छा लाएको पनि मलाई देवीले पनि भनेको छैन क्या अहिलेसम्म नि, राँगा काट्नु पनि भनेको छैन हाम्रो देवी फेरि दम गएकी छे
ए आज के
होइन माइजू बिरामी हेरेर दाजु।
ए हस्पिटल
हजुर बुबु। अनि त्यो फेरि भनेको राँगाको कुरा पनि गरेको छैन, मासुको कुरा पनि गरेको छैन। अनि यसो हेर्छु म बिहान उठेर हेर्छु तपाईँहरू
हत्तेरीको साइला नि हौ,
ए देवराजीले कहाँ चिन्छ हौ मलाई,
साइला हौ, हाम्रो परिवेश दाईको भाइ मुनि। ए त्यो
मलाई चिन्दैन।
तर तपाईँ जागिरको जागिर
थ्याट के को चिन्दैन, सँगै पढेको नि।
कहाँबाट चिनिन्छ हौ हामीहरूले अब त्यसो
ए आमामामा हौ देवराज टाउके भनेको तपाईँ होइन?
होइन, त्यो होइन, अब भाइहरू सानो मैले म भयो नि त।
होइन तपाईँ दाइ हो कि बुझेँ कि?
चिन्ने भनेको आफ्नो के अरे एउटा दाजु परिवेशलाई चिन्ने, यहाँ ज्वाइँ हाम्रो
है तपाईँ र म सँगै पढेको चाहिँ याद छ कि छैन भन्नु न।
त्यो त पुरै मलाई गणेशमालाई
ए होइन आज ए साँचमा हो।
होइन, यसले जाडोमा पनि कहिले टोपी लाउँदैन अनि।
टोपी नलाउनु के भयो त, कसैले के भयो
होइन होइन
मामा म
अनि देवराजजीले मलाई चिनिन भन्दा म अचम्म लाग्यो, सँगै पढेको विष्णुगठा स्कुल,
काट्छ यो चक्कुले
तपाईँ म हाम्रो जीवन कान्छाहरू पढेको याद छैन? कङ्गडे
अन्त त्यति मलाई त्यो
त्यो परको हाम्रो नेपालजीहरू।
म चाहिँ हाम्रो गणेश मालाई चाहिँ थाहा भयो।
भाइ छुट्टीमा
होइन म ड्युटी सकेर आएको एकछिन लागिहाल्ने नि मासु अब खाएर लाग्ने।
खाइ गरेन
कहाँ अहिले के तपाईँको यो यहीँ नि उर्लाबारी हो सानो ए त्यहाँ त नजिकै भइगयो त।
उर्लाबारीमा अँ दाजु नजिकै नजिकै तेलको चाहिँ काल हुँदो रहेछ हौ दाजु।
तेलको काल हुन्छ नि हौ, तेलको काल हुन्छ।
आउनु बित्तिकै इभी किनेको चाहिँ राम्रो हुन्थ्यो साला किनेन।
भाइ त्यो हुक निकालिदिउँ ल, हुक
तपाईँको आउनु बित्तिकै चाहिँ इभी किनेको हो नि राम्रो फाइदा हुन्थेछ।
चक्कु धार लाउँ होला हौ मामा, यहाँ लाउनु त। यहाँ
यो चाहिँ साह्रै ठुलो त होइन रहेछ नि बुबु, पहाडी हो कि यो राँगा बुबु?
सानो पानी पानी
ए कहाँबाट लिएको रहेछ यहाँ?
आउरी
यो ससुराली घरबाटै त भनेको जस्तो लाग्यो होइन।
ए तल ए अँ
होइन हौ, यो धान अरे जन्तरी
होइन
ए सञ्जयको चाहिँ लिएको रहेछ। पानी चाहिँ पर्ला पर्ला जस्तो छ, यस्तो मौसम छ है अहिले हाम्रो यता यस्तो मौसम छ। आज 7 गतेको अहिलेको मासु यसरी काटेर चाहिँ अब यहाँ वितरण गर्न लागेको छ। हाम्रो भेना आउनुभयो, भेना सेवा हाम्रो भेना है, मेरो भेना, म भेना घरमै छु नि। अब यहाँ यसो मासु खाएर लागि हाल्ने हौ। यस्तो राम्रो चरा। यसरी मासुको यहाँ व्यवस्था हुँदैछ। मन्जित भाइ के छ हौ?
राइट गर्नु।
लो ह्याकुला स्याकुला
त्यो सबै त्यहीँ लगाउँदा हुन्छ।
पकाउने हो। त्यो टाउको माल पनि आएछ है महिला सरकार।
किन भोक पनि कति साह्रो लागेको त, आधा घन्टा रोटी सकाएर भोक लागेको।
मनिष भाइ, तपाईँले उयो गिलास हेर्नु, 5वटा गिलास छन्। होइन,
काट्दैछ काट्दैछ,
5वटा छ है,
मासु मात्रै लगाइदिएको छ।
एउटा खटाउनु खटाउनु।
कति सयको लानु भएको ठुलो मम्मीले? आधी किलो मात्रै?
दुई सयको
ए
रक्सी लगेर माथि जाउँ कि बहिनीले धुन्छ, अब खाजा खानुपर्छ।
यो खालको सक्यो,
उता माथि आउनु, म चिउरा लिएर आउँछु। उता रक्सी माथि लग्नु।
यो खालको सक्यो।
हजुर, आउँछ आउँछ।
सक्यो होला। सेवा है।
नाना सेवा लाग्नु भएको? म चाहिँ यसरी माउली घरमा आएको, कान्छा दाजुको घर चाहिँ यसरी बनाउँदैछ। अब लगभग छतको लागि चाहिँ यहाँ ठेक्का दिइसक्नु भएको रहेछ। अनि यसरी गर्दै हुनुहुन्छ। सर्ट ए लाइन पो गर्दै हुन्छ बुवा, सेवा है बुवा, लु भानिज।
सेवा छ।
ए यसो रड चाहिँ बुनिसक्नु भएको रहेछ, सर्टिङ गर्दै हुनुहुन्छ उहाँहरू। यसरी बनाउँदै हुनुहुन्छ है घर चाहिँ। यस्तो छ है यो अहिलेको ताजा अवस्था चाहिँ आज चैत 7 गतेको 10:15 बजेको, 10 बजेर 15 मिनट भएको छ। यस्तो छ।